होसियार। कोशी नाममा भोट दिने बयासी सांसद होसियार। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। सम्पूर्ण प्रदेशवासीहरू एक हौ। सम्पूर्ण प्रदेशवासीहरू एक हौ। सम्पूर्ण पहिचानवादीहरू एक हौ। सम्पूर्ण पहिचानवादीहरू एक हौ।
यति बेला हामी बिराटनगरमा छौँ र यहाँ हामीसँग आज यो आन्दोलनमा भेटेका छौँ हाम्रो लिम्बुवानको नेता कुमार लिङ्देन दाई, नमस्कार, स्वागत छ।
धन्यवाद छ।
देखि आन्दोलन आज घोषणा गरेको आन्दोलन के कति जनसङ्ख्यामा पहिचानवादीहरू आएका छन्, के लाग्छ तपाईँलाई?
होइन, अब आउने क्रम छ। यो दोस्रो चरणको आज पहिलो दिन हो। अब आन्दोलन घोषणा हुन्छ, आन्दोलन निरन्तर दोस्रो चरण सुरु भयो भन्ने कुरा हो।
कुमार लिङ्देन त पहिचानको पक्षधर आन्दोलनकारी नेता निकै लामो समयदेखि आज हुनुहुन्छ, के परिवर्तनहरू भइरहेको छ जस्तो लाग्छ?
अनि परिवर्तन
कतिको परिवर्तन भएको छ जस्तो लाग्छ?
पहिचानको लागि लड्नुपर्छ, पहिचानको विरोधीहरूको अगाडि घुँडा टेक्नु हुँदैन भन्ने जुन हाम्रो मान्छेहरूमा, पहिचानवादीहरूमा जुन भावना उम्लेर जुन यो जुलुस भइरहेछ, यो नै ठुलो कुरा हो। अहिलेको आन्दोलनको उपलब्धि नै यो हो। र सबभन्दा एनआरओको राज्य सत्ता, एकात्मक राज्य सत्ताको अगाडि नझुक्ने जुन एउटा अठोट, एउटा फलामी अडान मान्छेहरूको मनमा उब्जिएको छ नि, यो नै भयङ्कर चिज हो क्या।
जस्तो कि
उपलब्धि नै यो हो।
कुमार लिङ्देनले पहिचान पक्षधर सबैलाई चाहिँ एकट्ठा बनाउन सकेन भन्ने अलिकति आरोपहरू पनि आउँछ दाइ।
यो चाहिँ के हो त? यो सङ्घर्ष समिति बन्नुमा त कुमार लिङ्देनको पक्कै पनि धेरै ठुलो भूमिका रह्यो होला, होइन? जो अहिले भइरहेको छ र त्यो गलत कुरा हो, होइन? अब यहाँ त धेरै कोही पुँजीवादी, कोही साम्यवादी, कोही उत्तरवादी, कोही पूर्ववादी, पश्चिमवादी विचारधाराहरू छन्, होइन? आजको भोलि सबै अब एउटै सङ्गठनमा आउने भन्ने कुरा अब फेरि त्यो टाइम लाग्ला, तर सङ्घर्ष समिति त भयो नि त, सङ्घ त होइन, त्यही हो। त्यो चाहिँ कुमार लिङ्देनको ठुलो then हो यो।
जस्तै यो कुमार लिङ्देन आज 20औं वर्षदेखि पहिचानको आन्दोलन गरिरहेको व्यक्ति भनेर चिनिन्छ। अब सडक आन्दोलनबाटै पहिचानको समाधान हुन्छ भन्ने विश्वास छ कुमार लिङ्देनलाई?
होइन, यो दुइटै हो। पहिचानको आन्दोलनको लागि चाहिँ सडक प्लस अब सदन चाहिँ एउटा फिफ्टी फिफ्टी तताएर जानुहुन्छ।
सडकबाट हुने भए त आज 20औं वर्ष बितिसक्यो, त्यसमाथि पनि धेरैजनाले ज्यान गुमाएको छ, साजात भएको छ।
हजुर।
यो विषयमा अलिकति तपाईँलाई के लाग्छ यो विषयमा?
होइन, अब सडक सदन दुइटै तताउनु पर्यो, होइन? किनभने गणतन्त्र आइसकेको छ नि, र गणतन्त्र हामीले लिएको हो नि त, होइन? जनताले ल्याएको। त्यसले गर्दा त्यो गणतन्त्रको पनि सदुपयोग गर्दै, लोकतन्त्रको पनि सदुपयोग गर्दै, होइन, सडक आन्दोलन पनि अब तताउँदै अब अगाडि बढ्नु पर्यो, त्यही
जस्तो कि यो लामो समयमा यो आन्दोलन लामो समयसम्म यत्तिकै हुनु, यसको निष्कर्षमा पुर्याउन नसक्नु चाहिँ मुख्य के हो त कारण दाइ?
होइन। अब यो वर्षौँसम्म एनआरको एकदमै फला।
सांसद होसियार। कोशी नाममा भोट दिने बयासी सांसद होसियार। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। सम्पूर्ण प्रदेशवासीहरू एक हौ। सम्पूर्ण प्रदेशवासीहरू एक हौ। सम्पूर्ण पहिचानवादीहरू एक हौ।
सम्पूर्ण प्रदेशवासीहरू एक हौँ। सम्पूर्ण प्रदेशवासीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सांसद होसियार, कोशी नाममा भोट दिने बयासी सांसद होसियार। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर। सम्पूर्ण प्रदेशवासीहरू एक हौँ। सम्पूर्ण प्रदेशवासीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। कोशी नाममा भोट दिने बयासी सांसद होसियार। प्रदेश सभाबाट
प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। विदेशी नाम कोशी
हाम्रो सयात्री अनलाइन टिभीका सञ्चालक उमेश राई आइसक्नु भएको छ, हामी देखिरहेका छौँ। यो मैले अहिले लाइभ प्रसारण गर्न लागेको छु।
प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर।
एकदमै बृहत सहभागिता हुँदैछ यतिखेर